सबैलाई जय मसीह। आजको विशेष गरी डिसेम्बर 27 तारिक अन्तिम हप्ता 2020को र अघिको दिउँसोको जो आराधना सङ्गति जुम सङ्गतिमा अति आशिष भएको थियो र यसलाई फेरि पनि म डबल रेकर्ड गर्दै युट्युबमा अपलोड गर्दै फेसबुकमा अपलोड गर्दै अझै पनि हेर्नु चाहन्छु र आशिषित हुनुको लागि सबैलाई आग्रह गर्छु। धन्यवाद। आउनुहोस्, हामी सबै मिलेर प्रभुको वचन सुन्नु जानेछौँ र प्रभुको वचन जो होस्, प्रभुले हाम्रो जीवनमा ठुलो काम गर्नुभएको छ कि अब यो 2020 बितेको छ है, यो 2020 चाहिँ अब बितेको छ र मैले विशेष गरी आजको विषयवस्तु लिएर आएको छु कि लुक ब्याक भन्ने विषयमा। र यसपालि चाहिँ हामी पछाडि फर्केर हेर्नेछौँ र अर्को पालि नेक्स्ट विक चाहिँ अगाडि फर्केर हेर्नेछौँ। र यो चाहिँ अन्तिम हप्ता हो कि 2020 को चाहिँ अन्तिम हप्ता हो। फेरि पनि हामीले 2020 को अन्तिम हप्ता सन्डे भेट्ने छैनौँ र आज हामी 2020 को अन्तिम हप्तालाई विदाई गर्नेछौँ र अर्को हप्ता चाहिँ फेरि 2021 को फर्स्ट विक हामी welcome गर्नेछौँ, स्वागत गर्नेछौँ। र यो 41औं हप्ता हो कि हामीले यसरी अनलाइनमा सङ्गति गर्नु थालेको 41औं हप्ता हो। 41 हप्ता भयो कि मार्च 22 देखि हामीले यसरी अनलाइन सङ्गति गर्नु थाल्यौँ। र मैले विशेष गरी मार्चदेखि लिएर डिसेम्बरसम्मको छोटो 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 वचनहरू रिभाइज गरेको छु, अलिकति पछाडि फर्केर हेरेको छु। र यसैले गर्दाखेरि त्यो सबै छानेको छैन, तर पनि एउटा एउटा मात्रै मैले यहाँ तपाईँहरूको अगाडि राखेको छु। र हप्तामा हामीले प्रभुको वचन चाहिँ कुनै कुनै 5 हप्तासम्म हामी हेर्छौँ भने कुनै कुनै चाहिँ 4 हप्तासम्म प्रभुको वचन हेर्छौँ हरेक सन्डे। र यो मार्चमा चाहिँ मैले फर्स्ट यो 22 को हो, मार्च 22, 2020 को हो। र यसैले गर्दाखेरि हामी यो त्यति बेला के के गर्यौँ, कसो कसो गर्यौँ र के के सुन्दै थियौँ भन्ने विषय लिएर केही हेर्नेछौँ। र त्यति बेला हामीले के हेर्दै थियौँ भने प्रभुको वचन एक्सोडस प्रस्थानको पुस्तक 15:26 हेर्दै थियौँ त्यति बेला है। फर्स्ट विकमा, पहिलो हप्तामा, आजको चाहिँ 41 41औं हप्ता हो र फर्स्ट पहिलो हप्तामा हामीले यो वचन हेर्दै थियौँ। वचनहरू धेरै छ तर एउटा वचन मात्रै छानिएको छ। प्रस्थान 15:26 र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ र उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ ती मध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ भनेर हामी यहाँनिर देख्छौँ। जुन रोगहरू होइन मिश्रीहरूमाथि ल्याएको थियो अथवा आएको थियो कि जस जसले परमप्रभुलाई विश्वास गरे कि त्यो रोगहरू इस्राएलीहरूमा आउनु आएन, होइन? र यसैले गर्दाखेरि अहिलेको पेन्डेमिक समयमा, अहिलेको भाइरसको समयमा कि कतिजनालाई भाइरसले भेटे तर पनि प्रभुले चङ्गाई गर्नुभयो, होइन? प्रभुले हामीलाई रक्षा गर्नुभएको छ। त्यसैले गर्दाखेरि प्रभु महान हुनुहुन्छ, प्रभु इम्पोर्टेन्ट, प्रभु हाम्रो साथमा हुनुहुन्छ, प्रभुले हामीलाई सुरक्षा गर्नुभएको छ। र यसैले गर्दाखेरि यो नै हो कि लुक ब्याक, पछाडि फर्केर हेर्नु भनेको चाहिँ रिभाइज गर्नु कि बाइबलमा लेखेको छ यदि कसैले पछाडि फर्केर हेऱ्यो भने त्यो प्रभु येशूको योग्यको हुँदैन। र यो मैले भन्नु आँटेको कुरो के हो भने रिभाइज गर्नु, दोहोऱ्याउनु भन्नु आँटेको हो। र हामी अलिकति मुनि जानेछौँ। अप्रेलमा हामीले प्रभुको दास डम्बरबाट सुन्दै थियौँ मत्तीको पुस्तक 24 को 42 देखि 44 सम्म कि उहाँले हामीलाई सचेत गराइरहेको थियो। यसै कारण जागा रहो, किनकि कुन दिन तिमीहरूको प्रभु आउनेछ सो तिमीहरूले जान्दैनौ। तर यो जान कि घरको मालिकले चोर रातको कुन पहरमा आउँछ भनी जानेको भए ऊ जागो रहने थियो र आफ्नो घर पर्न दिने थिएन। यसै कारण तिमीहरू पनि तयार हो, किनकि मानिसको पुत्र तिमीहरूले नचिताएको बेलामा आउनेछन्। किनकि मानिसको पुत्र हामीले नचिताएको समयमा आउनेछन्। र मानिसको पुत्र भनेको चाहिँ येशू प्रभु हुनुहुन्छ। येशू प्रभु आउने बेलामा चाहिँ हामीले नचिताएको समयमा, हामीले नसोचेको समयमा येशू प्रभु आउनुहुनेछ। र त्यसैले गर्दाखेरि यहाँनिर एकदमै सचेत गराएको छ, यहाँनिर एकदमै सचेत गराएको छ। प्रभुको आगमन कहिले हुन्छ भन्ने कुरो थाहा हुँदैन। जब त प्रभुको आगमन हुन्छ कि संसार भाताभुङ्ग हुनेछ, कति एक्सिडेन्ट हुनेछ, हैन, कति एक्सिडेन्ट हुनेछ। कोही कोही बेला के हुन्छ भने विश्वभरिमा अहिले दिमाग सर्ट हुन्छ अथवा दिमागले काम गर्दैन, हैन? अनि त्यति बेला हाई प्रेसर हुन्छ, अनि गाडी कुदाउँदा कुदाउँदै थाहै हुँदैन, अनि एक्सिडेन्ट हुन्छ, हैन? धेरैजना त्यस्तो प्रकारले मरेका छन्। र यसैले गर्दाखेरि प्रभुको आगमन पनि चट्टै आउने बेलामा के हुन्छ भने संसारभरि एक्सिडेन्ट हुन्छ, हैन? र त्यो मराइ भनेको त कति हो कति हो। यो भाइरसले गर्दाखेरि लगभग अमेरिकामा 1 मिलियन धेरै मरिसक्यो, होइन? एकदमै धेरै मरिसक्यो। र त्यसैले गर्दाखेरि कि प्रभुको आगमनमा कति मर्छ होला, होइन? एकदमै धेरैभन्दा धेरै मर्नेछ। तर मर्नुभन्दा पहिला हामी बाँच्नुपर्छ र प्रभुलाई हामीले सोच्नुपर्छ, प्रभुलाई यो समय दिनुपर्छ र सबैलाई हामीले चाहिँ इन्करेज गराउनुपर्छ। सबैले हामीले एक अर्कालाई उत्साह गराउनुपर्छ। र अर्को अलिकति मुनि जानेछौँ। मेमा मैले नै प्रचार गरेको रहेछ। पहिलो थिसलोनी 4:13 देखि 18 सम्म मैले सेयरिङ गरेको छ। यो चाहिँ एउटा मेमोरियल सर्भिस जस्तै त्यसको बारेमा प्रचार गरेको छ, प्रभुको आगमनकै बारेमा। अघि पनि हामीले माथिल्लो भागमा पनि प्रभुको आगमनको बारेमा देख्यौँ, होइन? एकदमै प्रभुको दास डम्बरले पनि एकदमै सचेत रहनु, जागा रहनु भनेर चाहिँ उत्साह दिँदै थियो भने अर्को दोस्रो मेमा पनि यहाँनिर एउटा आगमनकै बारेमा बताएको छ। र तर भाइ हो, पहिलो थिसलोनी 4:13 देखि 18 सम्म, तर भाइ हो, सुती गएकाहरूको विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौ र तिमीहरूको आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो र त्यसरी नै परमेश्वरले उहाँमा सुती गएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुति गएकाहरूलाई कुनै किसिमले पनि उछिन्ने छैनौँ। 16मा, किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान दूतको आवाज र परमेश्वरका तुरहीको स्वरसित स्वर्गबाट ओर्लनु हुनेछ र ख्रिस्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूका साथसाथै बादलमा उठाइन लागिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यसै कारण एउटाले अर्कोलाई यी वचनले सान्त्वना देऊ भनेर यहाँ लेखेको छ, हैन? हामीले यो भागमा पनि प्रभुको आगमनको बारेमै हेरिरहेका छौँ र विशेष गरी सुति गएको भनेको चाहिँ यो शरीरको मरेको बारेमा बताएको हो र प्राय कति इसाईहरूले त्यो मर्यो भन्दैन, मर्यो भन्नु चाहिँ यो अलिक अर्कै शब्द जस्तो, एउटा अनौठो जस्तो देखिन्छ। तर इसाईहरू अथवा क्रिस्चियनहरू, प्रभुलाई विश्वास गर्नेहरू कि मर्यो भने पनि त्यो फाइदाको कुरो देखिन्छ। त्यो त एकछिन सुतेको जस्तो, सुतेको मान्छे फेरि पनि उठ्नु सकिन्छ, हो। र त्यस्तै हामी के देख्छौँ भने कि मरेको होइन तर सुतेको, मरेको होइन तर सुतेको भन्ने बारेमा हामी यहाँनिर देख्न सक्छौँ। र यसैले गर्दाखेरि कोही पनि मरेको चाहिँ होइन तर प्रभुमा सुतेको हो, एकछिनको लागि सुतेको मात्रै हो। र यो हो कि म तपाईँहरूलाई केही पिक्चर देखाउन चाहन्छु। हामी यहाँ हेर्नेछौँ कि जो चाहिँ सुति गएका छन् नि उनीहरूलाई फेरि पनि हामी भेट्नु पुग्नेछौँ, हैन? उनीहरूलाई फेरि हामी भेट्नु पुग्नेछौँ। हामी यहाँ देख्छौँ हाम्रो भाइहरू, बडा, एस्तार, ससुराहरू, हाम्रो पास्टर केटी ओमान, हाम्रो फुपूलाई पनि देख्छौँ, हाम्रो बाजेहरू देख्छौँ, होइन? र पास्टर सामुएललाई देख्छौँ, यहाँ पर पास्टरनी आमा छ, अनि यहाँ सबै जति पनि देख्छौँ उहाँहरू सबै सुति गएको हो र उहाँहरूलाई भेट्नुको लागि चाहिँ हामी फेरि पनि तयार भई बस्नुपर्छ, होइन? यहाँनिर हामी देख्दैछौँ जो भर्खर भर्खर प्रभुले उठाएकोहरू। र त्यसैले गर्दाखेरि हामीले के गर्नुपर्छ भने कि प्रभुमा कुनै कुरो असम्भव छैन। मर्नु भनेको चाहिँ लाभ हो, फाइदा हो, होइन? र यसैले गर्दाखेरि प्रभु आउने बेलामा चाहिँ हामी एकदमै तयार रहनुपर्छ, मतलब हामी जागा रहनुपर्छ कि प्रभुको आगमन कहिले हुन्छ भन्ने कुरो हामीलाई थाहा छैन। र यसैले गर्दाखेरि हामी एकदमै धैर्यता धारण गर्नुपर्छ। र अलिकति मुनि जानेछौँ जुनमा हाम्रो प्रभुको दास भागीमानले हामीलाई सिकाउँदै थियो अथवा वचन सेयरिङ गर्दै थियो मिनेसोटाबाट। रोमीको पुस्तक 8:15 र 16, किनभने फेरि डरमा पार्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनु भएको हो। र यहाँनिर डरको बारेमा चाहिँ हाम्रो प्रभुको दास भागीमानले हामीलाई सिकाइरहेको थियो। र अब यो पेन्डेमिकको समयमा कसलाई डर छैन र, होइन? राजालाई पनि डर छ, मन्त्रीलाई पनि डर छ, भिखारीलाई पनि डर छ।
सर्छ कि गइ पो हाल्छ कि भन्दा भन्दै कैयौँ मानिसहरू संसारमा गइ पनि सके, होइन? तर जानुभन्दा पहिला चाहिँ हामीले के गर्नु पर्यो? येशूलाई पक्र्नु पर्यो, येशूको आज्ञा मान्नु पर्यो, उहाँको वचन सुन्नु पर्यो, प्रार्थना गर्नु पर्यो, अध्ययन गर्नु पर्यो। र अहिले एक अर्कामा धेरैमा हामीले भेट्नु नसके तापनि जुम सङ्गति गर्नु पर्यो, होइन? र यो कुरो छ। जब त म भुटानबाट निस्केको थियो, मलाई धेरै त्रास थियो क्या, मलाई एकदमै त्रास थियो, डर थियो। अनि भुटान बोर्डरमा एकदमै गाह्रो परिस्थिति पनि थियो, होइन? त्यो आन्दोलनको समयमा त्यस्तो पनि हुनसक्छ। तर पनि जो हामीले यहाँ रेजिनाको बाबालाई देख्यौँ, उहाँले मलाई इन्करेज गरेको थियो, डराउनु पर्दैन, प्रभु हाम्रो साथमा हुनुहुन्छ भनेर चाहिँ उत्साह गरेको थियो। त्यहाँदेखि के चाहिन्छ हामीलाई? उत्साह चाहिन्छ, होइन? र कसले चाहिँ रक्षा गर्छ त? प्रभुले मात्रै हामीलाई चाहिँ रक्षा गर्छ, उत्साह गर्छ, होइन? र प्रभु जो मानिसको हृदयमा पस्छ अनि प्रभुले चाहिँ एक अर्कालाई सन्ताउन दिलाउँछ। र यसैले गर्दाखेरि हाम्रो प्रभुको दास भाग्यमानले पनि हामीले सिकाइराखेको थियो, होइन, डराउनु पर्दैन भनेर। हेर्नुहोस्, अहिले संसारभरि त्रास छन्, डर छन्। र अर्को वचन हामी हेर्नेछौँ, अर्को वचन हामी हेर्नेछौँ, जुलाईमा जाउँ। जुलाईमा चाहिँ हामीले चाहिँ प्रभुको दास दिल मगर अथवा दिल चाहिँ पास्टर भगिमानको भाइ हो, फेरि उहाँबाट हामीले सुन्दै थियौँ जुलाईमा। पहिलो पत्रुस 1:22 र 23, अब सत्यको पालनद्वारा तिमीहरूले आफैलाई शुद्ध पारेका हुनाले आफ्ना दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटाले अर्कोलाई गहिरो प्रेम गर। परमेश्वरको जिउभित्र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौँ भनेर यहाँनिर हामी देख्दैछौँ, होइन? एउटा प्रेमको बारेमा हामीलाई चाहिँ सिकाइरहेको थियो प्रभुको दास दिलले। र हेर्नुहोस्, एउटा प्रेम भनेको चाहिँ साह्रो गहिरो कुरो छ, होइन? जसरी चाहिँ एउटा समुद्र गहिरो छ नि, त्यो भन्दा पनि गहिरो प्रेम। यो प्रेम चाहिँ कहिले पनि टलेर जाँदैन, होइन? कहिले पनि सकिँदैन। संसारको सबै कुरो सकिन्छ, ठुल्ठुलो बिल्डिङहरू पनि भाताभुङ्गै हुन्छ, होइन? हरेक कुरो नष्ट भएर जान्छ, तर प्रेम चाहिँ कहिले पनि नष्ट हुँदैन, रहिरहन्छ। र यसैले गर्दाखेरि परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौता पुत्रलाई पनि बाँकी राख्नु भएन, होइन? यो एउटा नरक जस्तो संसारमा पठाउनु भयो। के को लागि भन्नाले हामीलाई बचाउनुको लागि, होइन? कसैले पठाउँछ? पठाउँदैन नि। यदि म अब बाउ भयो, मेरो छोरालाई चाहिँ त्यस्तो ठाउँमा पठाउँदैन नि, होइन? नराम्रो ठाउँमा, त्यो त नराम्रो ठाउँ छ भन्छ। राम्रो ठाउँमा हो भने खर्च गरी गरी पठाउँछ, होइन? तर नराम्रो ठाउँमा चाहिँ पठाउँदैन। तर परमेश्वरले त हेर्नुहोस्, यस्तो नराम्रो ठाउँमा हामीलाई छुटकारा गर्नुको लागि स्वर्गबाट येशू प्रभुलाई पठाउनु भयो, होइन? र यसैले गर्दाखेरि उहाँले आफ्नो प्राण जीवनदान दिनुभयो र उहाँले यति साह्रो प्रेम गर्नुभयो र हामी पनि एकअर्कालाई प्रेम गर्नुपर्छ, होइन? यसरी बाइबलले हामीलाई सिकाउँछ। अलिकति मुनि जाउँ। यहाँ मैले अगस्तमा म आफैले सिकाएको रहेछ। मत्तीको पुस्तक 16:18, म तिमीहरूलाई भन्दछु, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैन। र यहाँनिर मण्डलीको बारेमा चाहिँ मैले अगस्तमा प्रचार गर्दै थिएँ। र मण्डली भनेको चाहिँ सकिँदैन। खासमा सायद दुष्टले यो भाइरसको समयमा अब चाहिँ मण्डली भाताभुङ्गै भयो भनेर सोचेको थियो होला, होइन? तर पनि एकजना व्यक्तिलाई परमेश्वरले खटाउनु भयो, ए जुम बना भनेर, होइन? अनि जुम बनायो, फेरि पनि सबै भेटघाट हुन सक्यो। ओ मण्डली त छँदैछ, होइन, रहिरहेको छ। र मानिसले के गर्छ भने मण्डली भाताभुङ्ग बनाउनुको लागि कोसिस गर्छ नि, हो, मण्डली चाहिँ भाताभुङ्ग हुनुको लागि चाहिँ कोसिस गर्छ, होइन। तर परमेश्वरले त यो मण्डली त चट्टानमाथि स्थापित गर्नुभएको छ नि त। अब हावा तुफान आए तापनि त्यो लड्नेवाला छैन, त्यो ढाल्नेवाला छैन, त्यो गिर्नेवाला छैन, होइन। मण्डली मण्डली नै हुन्। र बहुत कोसिस गर्यो। एक समयमा क्रिसमसमा ठुलो मण्डली घर बम पड्काएर लडाइदियो, होइन, इन्डोनेसियामा। तर फेरि पनि त्यहाँनिर के भयो भने त्यो मण्डली फेरि पनि स्थापना भयो, होइन, फेरि पनि बनियो। र अमेरिकामा पेन्टागन लडियो, ठिक्क एक सालमा त्यसलाई फेरि पनि निर्माण गरियो, होइन। र मण्डलीलाई पनि चकनाचुर बनाउनुको लागि दुष्टताले कोसिस गर्छ, तर सक्दैन। दुष्टले एउटा योजना गर्छ भने परमेश्वरले अर्को योजना गरिहाल्छ। जब त पहिलो हव्वा र आदमलाई फल खुवाइदियो, होइन, दुष्टले के गर्यो, उसले प्लान गर्यो म यसलाई चाहिँ यो फल खानु लाउँछु अनि यो पापमा डुब्नेछ अनि यो मर्नेछ। तर परमेश्वरले अर्को योजना गरिहाल्नुभयो, म त्यसलाई बचाउनुको लागि, निर्माण गर्नुको लागि म आफ्नै पुत्र पठाउँछु। हेर्नुहोस्, धेरै सालपछि येशू प्रभु आउनुभयो, होइन। अनि येशू प्रभु फेरि पनि माथि स्वर्गमा जानुभयो। हो, परमेश्वरले अर्को योजना रच्नुभयो, म पवित्र आत्मा उनीहरूको साथमा रहनुको लागि पठाउँछु। र हामीसँग पवित्र आत्मा छ र उहाँले कहिले पनि हामीलाई छोड्नुहुन्न, होइन। परमेश्वरले हामीलाई कहिले पनि त्याग्नुहुन्न। र मण्डली इम्पोर्टेन्ट छ। अनि मण्डली चाहिँ उहाँको दुलहाई हो, होइन। हामी मण्डली हौँ, हामी येशूको दुलहाईहरू हौँ। र यसैले गर्दाखेरि हामीलाई उहाँले यति साह्रो माया गर्नुभयो, प्रेम गर्नुभयो, आफैलाई डेडिकेट गर्नुभयो, होइन, क्रुसमा र मण्डलीलाई बचाउनुको लागि। अर्को हेरौँ, अलिकति मुनि जानेछौँ। सेप्टेम्बरमा हाम्रो ब्रदर जोसुवाले हामीलाई सिकाउँदै थियो योएलको पुस्तक 3:10 र 11, तिमीहरूका हलोका फालीहरू पिटेर तरवार र तिमीहरूका चिमाल्ने हँसियाहरू पिटेर भाला बनाऊ। कमजोरीहरूले भनुन् म बलियो छु, चारैतिरका जाति जाति हो, चाँडो आऊ र तिमीहरू त्यहाँ एकसाथ भेला हौ। र यहाँनिर के हामी देख्छौँ भने हाम्रो ब्रदर जोसुवाले हामीलाई सिकाइरहेको थियो, होइन, जो यो सेप्टेम्बरमा रहेछ। र यहाँनिर के लेखेको छ भने हाँस्याहरूलाई एउटा पिटेर भाला बनाऊ भनेको छ। यो बुझ्नुको लागि गाह्रो छ, होइन। र बाइबलमा धेरै साङ्केतिक शब्दहरू छ, साइन ल्याङ्ग्वेजहरू छ। के हामीले चाहिँ हाँस्याहरूलाई फेरि पिटेर चाहिँ भाला बनाउनु हो त? र जो फालीहरूलाई पिटेर फेरि पनि त्यसलाई भाला बनाउनु हो त? र के हो त यो भन्ने कुरो चाहिँ हामी अहिले बुझिराखौँ कि हामी चाहिँ कमजोरी हुन्छ, होइन, फाली जस्तो, हँसिया जस्तो, तर एउटा भाला भनेको चाहिँ लाग्ने कुरो हो। र यसैले गर्दाखेरि यो जुम सङ्गतिले हामीलाई एउटा हँसिया भाला जस्तो बनाउँछ, एउटा लाग्ने कुरो बनाउँछ। प्रार्थना, अध्ययन, वचन सुनाई, भजन गाई, यसरी प्रभुले चाहिँ हामीलाई एकदमै लाग्ने हतियार बनाउनु हुँदैछ। र यसैले गर्दाखेरि कि हामीलाई प्रभुको दासले यसरी सिकाइराख्नु भएको थियो, होइन, जो जोसुवाले। र जोसुवाको अहिले भर्खरै छोरी भएको छ, 4-5 दिन हुँदैछ। र प्रभु पहिला उहाँको छोरा थियो, अहिले फेरि पनि अर्को छोरी दिनुभयो। र हामी उहाँलाई प्रार्थना गर्नेछौँ लगातार। र जोसुवाको छोराको नाम चाहिँ कालेब हो, छोरीको नाम चाहिँ मलाई थाहा भएन। जोसुवा र कालेब मिलेर चाहिँ प्रभुको सेवाकाई गर्दै जाने भनेर चाहिँ उसले निर्णय गरेको छ हाम्रो भाइ जोसुवाले। र यसैले गर्दाखेरि हामी अर्को अलिकति यो हेरौँ न प्रोग्रामलाई एकछिन है।
यहाँनिर हामी के देख्छौँ भन्नाले, ठिक छ। हामीले चाहिँ प्रभुको दासीबाट प्रभुको
सारङ्गी रेटौँला, आज येशूलाई भेटौँला, उपस्थितिमा उनको खुसीले नाचौँला, मादल बजाउँदै मनमा उहाँलाई सजाउँदै, वचन अमृत सुनि हृदयमा राखौँला, प्रशंसा हाम्रो प्रशंसा येशूलाई नै दिउला। सारङ्गी खैजडी बाँसुरी बजाउँदै दिउला, सारङ्गी खैजडी बाँसुरी बजाउँदै दिउला।
यहाँनिर चाहिँ नानीहरू पनि डोरिया जेनी पहिलामै सुरुवातमै केही क्रिसमसको दिनमा नाचेर चाहिँ सबैजनालाई एकदमै उत्साह बनाइरहेको थियो होइन। र यसैले गर्दा यहाँनिर थुप्रो नाचेको छ। यो लगभग 2 घन्टाको प्रोग्राम छ यहाँनिर। र जो होस्, हामीले प्रभुको वचन सुनिराख्नुपर्छ र हामीले हाम्रो जीवनलाई तयारीमा राख्नुपर्छ कि यो पेन्डेमिकको समयमा पनि। यहाँ सम्झनाले प्रचार गरेको रहेछ। यो चाहिँ पर्यो अक्टोबर दोस्रो तिमोथी 1:9-10। यहाँनिर ग्रेस एउटा अनुग्रहको बारेमा सेयरिङ गरेको छ र अनुग्रह इम्पोर्टेन्ट छ होइन, महत्त्वपूर्ण छ। उहाँले हामीलाई उद्धार गर्नुभयो र एउटा पवित्र बोलावटद्वारा बोलाउनु भयो। हाम्रो कामको आधारमा होइन, तर उहाँको आफ्नै अभिप्राय र अनुग्रहको आधारमा हो, जो उहाँले ख्रीष्ट येशूमा युग युग अघिदेखि हामीलाई दिनुभएको थियो। जुन अनुग्रह अब हाम्रा मुक्तिदाता ख्रीष्ट येशूको आगमनद्वारा प्रकट गर्नुभएको छ। उहाँले मृत्युलाई नाश गरेर जीवन र अविनाशलाई सुसमाचारद्वारा प्रकाशमा ल्याउनु भयो। आमेन। र यहाँनिर हामी के देख्छौँ, अनुग्रह इम्पोर्टेन्ट हो र बहुत कोसिस गर्दा पनि हामीले चाहिँ अनुग्रह पाउनु सक्दैन। केही दियो भने हामी के गर्छौँ, तपाईँको अनुग्रहको लागि धन्यवाद भन्छ होइन, कुनै उपहारहरू पायो भने। तर यो उपहार चाहिँ ख्रीष्ट स्वयं हुनुहुन्छ होइन। ख्रीष्ट चाहिँ हाम्रो अनुग्रह हो। यदि ख्रीष्ट यस संसारमा नआउनु भएदेखि यो संसार यसरी रहने पनि थिएन, सबै भाताभुङ भइसक्ने थियो होइन। तर पनि प्रभुले यो संसारलाई थाम्नु भएको छ र अझै पनि उहाँको विचार छ उहाँतर्फ फर्कुन् कि प्रभुको अनुग्रहलाई थाहा पाउन सकुन्, प्रभुको दयालाई थाहा पाउन सकुन्, प्रभुको कृपालाई थाहा पाउन सकुन् भन्ने प्रभुको ठुलो विचार छ, प्रभुको ठुलो योजना छ होइन। र अझै मुनि हेरौँ हामी, नोभेम्बरमा प्रिस्किलाले सेयरिङ गरेको छ। कलस्सीको पुस्तक 3:2-4, माथिका कुरामा मन लगाऊ, पृथ्वीमा भएका कुरामा होइन, किनभने तिमीहरू मरेका छौ र तिमीहरूको जीवन परमेश्वरमा ख्रीष्टसँग लुकाइएको छ। ख्रीष्ट जो हाम्रो जीवन हुनुहुन्छ, उहाँ प्रकट हुनुहुँदा तिमीहरू पनि उहाँसँगै महिमामा प्रकट हुनेछौ होइन। यहाँनिर हामी के देख्दैछौँ भने माथिको कुरो खोज, माथिको कुरो होइन, संसारको कुरोलाई होइन, पृथ्वीको कुरोलाई होइन। र पृथ्वीमा हरेक कुरो देखिन्छ, सबै नष्ट हुन्छ होइन।
तर जो माथिको कुरो भनेको चाहिँ परमेश्वरको वचनको कुरो। र परमेश्वरमा हामी के देख्छौँ भने सबै कुरो असल छ अनि उहाँमा सधैँभरि रहिरहन्छ, उहाँको वचन चाहिँ रहिरहन्छ, कहिले पनि पुरानो हुँदैन, हैन? संसारको कुरोहरू पुरानो हुन्छ, यो गीत त एकदम पुरानो हौ भन्छ, हैन? यो कथा त एकदम पुरानो हौ, तर जुन वचन छ नि कहिले पनि पुरानो हुँदैन र पहिला पहिलोको भजनहरू पनि नयाँ भएर जान्छ, हैन? र यो वचनबाट बनाएका भजनहरू छन्, वचनबाट बनाएका जो गीतहरू छ र यसैले गर्दाखेरि एकदमै इम्पोर्टेन्ट छ, हैन? महत्त्वपूर्ण छ। प्रभुको वचन जहिले पनि रहिरहन्छ। माथिको कुरो खोजी गर्नु भन्नाले चाहिँ हामीले सङ्गतिको खोजी गर्नु पर्यो, प्रार्थना गर्नु पर्यो। कहिले छौ जुम सङ्गति, कहिले छौ प्रार्थना मिटिङ, कहिले छौ आराधना सङ्गति, कुन टाइममा हो भनेर खोजेकै खोजेकै गर्नु, तलास गरेको गरेकै गर्नु, हैन? र यसैले गर्दाखेरि एकदमै माथिको कुरोको खोजी गर्नु भन्ने कुरो यो। र पृथ्वीमा यस संसारमा तलको कुरो संसारलाई तल दर्शाउँछ र स्वर्गलाई माथि दर्शाउँछ, हैन? स्वर्गलाई माथि दर्शाउँछ। र कुन वचनमा के लेखेको छ, आज मलाई केले सान्त्वना दिन्छ? परमेश्वरको वचनले सान्त्वना दिन्छ, हैन? र यसैले गर्दाखेरि पृथ्वीमा हरेक कुरो छ अल्मल्याउने कुरोहरू, अल्मल्याउने थोकहरू धेरै धेरै छन्, लोभ्याउने थोकहरू धेरै धेरै छन् भनेर पास्टर बेन्जामिनले एउटा भजन बनाएको थियो, हैन? हो, साँच्चै नै हामी केही माथिको कुरोहरूलाई खोज्नुपर्छ र पृथ्वीको कुरोहरूलाई होइन, जसले चाहिँ परमेश्वरबाट हामीलाई टाढो बनाउँछ, तर माथिको कुरो जो स्वर्गको कुरो वचनले हामी परमेश्वरको नजिक हुन सक्छ। हामी हेरौँ अन्तिम खण्ड जस्तो लागेको छ मलाई। भर्खरै मैले तपाईँहरूलाई सिकाउँदै थियो पहिलो सामुएल 1:6-11 कि यहाँनिर चाहिँ हन्नाको बारेमा लेखेको छ। तिनका छोरा छोरी नभएका हुनाले हन्नाकी सौताले तिनलाई दुःख दिने र खसालेर कुरा गर्ने गर्थिन्। साल सालै यस्तो हुन्थ्यो, जब हन्ना परमप्रभुको भवनमा जान्थिन्, तिनकी सौताले तिनलाई रुवाएर नखाने बनाइन्जेल इख्याउँथिन्। तिनका पति एल्कनाले तिनलाई भन्थे, हन्ना, तिमी किन रोइरहेकी छौ र केही पनि खाँदैनौ? तिमी किन यति दुखित छौ? के म तिम्रो निम्ति 10 जना छोराहरू भन्दा पनि बढ्ता छैन र? एकपल्ट सिलोमा तिनीहरूले खानपान गरिसकेपछि हन्ना उठिन्। त्यस बेला पुजारी एली परमप्रभुका मन्दिरको ढोकाको छेउमा आफ्ना आसनमा बसिरहेका थिए। हन्नाले मनमा ठुलो पिरसहित रोएर परमप्रभुसित प्रार्थना चढाइन्। हन्नाले यी कुरा भनेर भाकल गरिन्, हे सर्वशक्तिमान परमप्रभु, यदि तपाईँले मेरो दुःख बुझेर म माथि कृपा दृष्टि गर्नुभयो र मलाई सम्झनुभयो, अनि यदि तपाईँले मलाई भुल्नु भएन र एउटा बालक दिनुभयो भने म त्यस बालकलाई त्यसको जीवन प्रान्त परमप्रभुमा समर्पण गर्नेछु र त्यसको कपालमा कहिल्यै छुरा लाग्ने छैन भनेर यहाँ हन्नाले चाहिँ धेरै प्रार्थना गरेको छ, हैन? हन्नाले धेरै प्रार्थना गरेको छ। हन्नाको छैन नानीहरू, अनि उसको सौताले चाहिँ खसालेर बोलेकी बोलेकै गर्छ, तर पनि साँच्चै नै हन्नाको प्रार्थना सुन्नुभयो अनि हन्नाले एउटा बालक दिनुभयो अनि सामुएल दिनुभयो। अनि यसैले सामुएल जो हन्नालाई त्यो बालक दिनुभयो, हैन? अनि परमप्रभुले हन्नाको प्रार्थनालाई सुनिन्।
र यसैले गर्दाखेरि उसलाई अब सन्तान रहित भएन। उसको के सोचाइ थियो भने सन्तान रहित भएर हैन धेरै प्रार्थना गर्यो हन्नाले, अनि हन्नाको प्रार्थना सुने। र हन्नालाई एलीले ए त त मातेको जस्तो पनि भन्यो, तर हन्नाले भने म मातेकी होइन, म त परमप्रभुसँग प्रार्थना गरिरहेको छु, म ठुलो कष्टमा छु। र यसैले गर्दाखेरि हामी पनि प्रार्थना गर्नुपर्छ हैन। यो संसारमा धेरै आत्माहरू बाँच्नु सकुन्, धेरैजनाले प्रभुलाई चिन्नु सकुन् र प्रभुमा धेरैजनाले विश्वास गर्नु सकुन् हैन, कि एउटा यो संसार प्रभुको छोराछोरी निसन्तान भएको जस्तो नहोउन् भनेर हामी प्रार्थना गर्नुपर्छ। र अझै हामी अलिकति भिडियो हेरौँ। थियो यो गीत हेरौँ।
भयो यो तपाईँहरू र हाम्रो प्रार्थनाले र तपाईँहरू र हाम्रो अन्तर्बिन्ती प्रभुले सुन्नुभएको कारणले यस समयमा हामी अर्जेन्ट एउटा डान्स हामी
धरानको डान्स हो। हामीले जुन यो प्रोग्रामहरू हेर्दै आफ्नो जीवनलाई पनि हैन हाम्रो ध्यानहरू परमेश्वरतर्फ आकर्षित बनाउनु पर्छ कि हामीले आफ्नो ध्यानहरू संसारतर्फ आकर्षित हुनुबाट बचाउनु पर्छ हैन। हामी साँच्चै नै धेरै संसारको कति मुभीहरू हैन हेर्छौँ अनि त्यसले हामीलाई कब्जा नगरून्, एउटा निशा जस्तो हुनु जान्छ हैन। तर हामीलाई चाहिँ प्रभुको वचन नै एउटा निशा होस् हैन, त्यतातर्फ सङ्गतिको लागि निशा होस्, प्रार्थनाको लागि निशा होस्, वचन अध्ययनको लागि निशा होस् र त्यसरी हामी अगाडि बढ्नु सक्छौँ र प्रभुले हाम्रो जीवनमा अझै ठुल्ठुलो कामहरू गर्नुहुनेछ। एकचोटि फेरि हामी दोहोऱ्याउनेछौँ अनि त्यसपछि हामी आजको सङ्गतिलाई अन्तिम गर्नेछौँ। र यहाँनिर हामी के देख्दैछौँ भने आजको विशेष गरी जो अन्तिम हप्ता नै हो हैन, 2020 को अन्तिम हप्ता, कि परमेश्वरको वचन हामीसँग सधैँभरि रहिरहनुपर्छ र प्रभुको वचनले हामीलाई एकदमै उत्साह गराउँछ र हामीले परमेश्वरको वचनमा ध्यान दिनुपर्छ ताकि हामीमा शान्ति आओस्, हामीमा भएका सबै रोगहरू हटेर जाउन् हैन। र कि अप्रेलमा हामीले प्रभुको दासबाट सुन्दै थियौँ डम्बरबाट, हामी एकदमै जागा बस्नुपर्छ, सचेत बस्नुपर्छ। र फेरि पनि हामीले मेमा पनि हेर्दै थियौँ, एउटा मेमोरियल सर्भिस हामी मनाउँछौँ नि, तर यो संसारको एउटा मेमोरियल मात्रै हो। हामीले विशेष गरी प्रभु येशू ख्रीष्ट जो मरेको थियो फेरि पनि उहाँ बौरी उठ्नुभयो र यो इम्पोर्टेन्ट छ हैन। यदि उहाँ मरेको हुनु भएदेखि कि कसैले पनि उहाँलाई विश्वास गर्ने थिएन, तर उहाँ फेरि पनि बौरी उठ्नुभयो।
र यसैले गर्दाखेरि हामी पनि यदि मर्यो भने पनि निराश हुनु पर्दैन। एकचोटि शोक र सुर्ता आउँछ नै, होइन? तर पनि प्रभुको वचनले हामीलाई ढाडस दिन्छ, प्रभुको वचनले हामीलाई उत्साह दिन्छ, सान्त्वना दिन्छ। एक दिन फेरि पनि हामी प्रभुसँग भेट्नेछौँ र हाम्रो पहिलोको पुर्खाहरूसँग पनि जो ख्रीष्टमा सुतिगएका छन् उनीहरूसँग फेरि पनि हामी भेट्नु पाउनेछौँ। प्रभुको दास भाग्यमानले हामीलाई सिकाइरहेको थियो कि हामी डर मान्नु पर्दैन, प्रभु हाम्रो साथमा हुनुहुन्छ। साँच्चै नै डर र तलास त यस संसारमा छँदैछ, विभिन्न खालको डर, होइन? तर पनि प्रभु हाम्रो साथमा हुनुहुन्छ। र दिल मगरले हामीलाई सिकाइरहेको थियो, आज हामीले एकअर्कालाई माया गर्नुपर्छ, एकअर्कालाई हामीले प्रेम गर्नुपर्छ। यही कुरो सिकाउँछ प्रभु येशू ख्रीष्टले, होइन? र त्यसैले गर्दाखेरि हामी कसरी चाहिँ माया गर्नु सक्छौँ, कुन क्षेत्रमा माया गर्नु सक्छौँ, के गर्नुपर्छ त? हामीले छली चुम्बन मात्रै गरेर हुँदैन। जसरी यहूदा इस्करियोतीले येशू ख्रीष्टलाई पक्राउ पार्यो, होइन, छली चुम्बनले, छली मायाले। तर हामीले भित्रको माया हामीसँग हुनुपर्छ, ताकि त्यो मायादेखि अरू संसार बाँच्नु सकेको होस्, प्रभुलाई चिन्नु सकेको होस्, र कि मण्डली चट्टानमाथि स्थापित भएको होस्, कि प्रभु येशू ख्रीष्ट चट्टान हुनुहुन्छ, होइन? यदि हामी चाहिँ चट्टानमाथि स्थापित भएको छ भने हामी बलियो विश्वासी हुन सक्छौँ, एउटा असल ख्रीष्टको एउटा असल मण्डली दुलहाई बनिनु सक्नेछौँ। र हामी एउटा छलले हुत्याएका, होइन, त्यस्ता व्यक्ति हुनुहुन्न, तर हामी असल व्यक्ति, असल मण्डली हुनुपर्छ। र यसैले गर्दाखेरि हामी साँच्चै नै हाम्रो विश्वासलाई बलियो बनाऊँ, एउटा लाग्ने फाली जस्तो, एउटा लाग्ने हतियार जस्तो बनाउन सकौँ, र ताकि म बलियो छ भनेर भन्नु हामी सकौँ। हामी कमजोरी नहौँ, अझै पनि कस्तो सङ्कष्टहरू आउँछ हामीलाई थाहा छैन। र यसैले गर्दाखेरि प्रभुले चाहिँ सित्तैमा उहाँले अनुग्रह दिनुभयो। उहाँको अनुग्रहलाई हामी सोचौँ कि हामी हट्टा ठट्टा नगरौँ, होइन, जतासुकै लछर तछर नपारौँ प्रभुको अनुग्रहलाई, कि हामी राम्रोसँग प्रयोग गर्न सकौँ। जो परमेश्वरको वचन हामीसँग छ, प्रभुको अनुग्रह, प्रभुको कृपा हो। र हामी माथिको कुरो खोज्नुको लागि कोसिस गरौँ, पृथ्वीमा भएका कुराहरूलाई हामी मन नलगाउँ, होइन? हामी संसारमा त छौँ, तर पनि हामीसँग प्रभुको वचन छ, हो। र हामी प्रभुले हामीलाई उहाँसँग सङ्गति गर्नुको लागि पवित्र आत्मा सदा सर्वदा रहनुको लागि उहाँले हामीलाई दिनुभएको छ। हामीलाई एक्लो छोड्नु भएको छैन उहाँले कहिले पनि। र यसैले गर्दाखेरि माथिको कुरोलाई हामीले खोज्नुपर्छ। र हेर्नुहोस्, प्रभुले हाम्रो कुरोलाई, हाम्रो आवश्यकतालाई पुरा गर्नुहुनेछ। जसरी हन्नालाई बालक दिनुभयो, हन्नाले माग्यो, बालक दिनुभयो, र त्यसरी नै प्रभुले हामीलाई पनि दिनुहुनेछ र बालक दिनुहुनेछ। र बालक भन्नाले हामी के बुझिन्छ? संसारमा जो जति मानिसहरू छन्, होइन, एकदम धेरैभन्दा धेरै मानिसहरूले प्रभुलाई पाएका छैनन्, प्रभुलाई चिनेका छैनन्। उनीहरू पनि प्रभुलाई पाउनु सकुन् र नयाँ जन्म हुन सकुन्, होइन, उनीहरू पनि जन्मिनु सकुन्, ख्रीष्टमा जन्मिनु सकुन् अनि प्रभुको महिमा गर्न सकुन्। र यो हो कि हामी दुईपल्ट जन्मिनुपर्छ, एउटा शरीरमा, एउटा आत्मामा। अनि जब हामी आत्मामा ख्रीष्टलाई विश्वास गर्छौँ, अनि फेरि पनि हामी आत्मामा जन्मिन सक्छौँ र संसारमा भएका सारा मानिसहरू फेरि पनि ख्रीष्टमा जन्मिनु सकुन् भनेर हामी प्रार्थना गर्नुपर्छ, ताकि ख्रीष्टमा जन्मेकाहरूले प्रभुको उपासना गर्छ, प्रभुको आराधना गर्छ, प्रभुको बडाइ गर्छ, प्रभुको बढाइ गर्छ, प्रभुको नाउँ लिन्छ, होइन, प्रभुलाई उचाल्छ। र यसैले गर्दाखेरि प्रभु महान हुनुहुन्छ। र हामी आजको वचनलाई यहाँ नै राख्नेछौँ, फेरि पनि हामी अर्को हप्ता भेट्नेछौँ। प्रभुले आशिष दिउन् सबैलाई।
जय मसीह।